नमस्ते सर।
नमस्ते।
तपाईँलाई खबर हबमा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँले शंखरापुर नगरपालिकामा चाहिँ मेयरको पदमा उम्मेदवारी दिनुभएको छ। यो मेयर पदमा उम्मेदवारी चाहिँ किन दिनुभएको हो?
वास्तवमा म लामो समयदेखि राजनीतिक जीवनमा लागिरहेको व्यक्तित्व, लगभग 4 दशक मैले कम्युनिस्ट आन्दोलनमा बिताएँ। त्यो सँगसँगै समग्र शंखरापुरभरि हरेक विकास निर्माण लगायत सामाजिक अभियन्ताको रूपमा पनि म क्रियाशील थिएँ। भाषिक रूपमा पनि म आफ्नो अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको व्यक्तित्व पनि हो। पार्टीले यो शंखरापुर नगरपालिकाको जिम्मेवारी वहन गर्न निर्देश दिएका कारणले पनि मैले शंखरापुर नगरपालिकाको मेयरको उम्मेदवार दिइरहेको छु। साँच्चीकै भन्नुपर्दा विशेष रूपमा शंखरापुर बचाउ अभियानको रूपमा पनि म लागि परेको व्यक्तित्व र धेरै जनसमुदायहरूले हिजो जुन ढङ्गले तपाईँले शंखरापुर बचाउदेखि विकास निर्माण र अन्य सामाजिक गतिविधिमा भूमिका निर्वाह गर्नुपर्ने गरिरहनु भएको छ, त्यो भूमिका चाहिँ साँच्चीकै निर्णायक भूमिका निर्वाह गर्ने पदीय रूपमा पनि त्यो जिम्मेवारी तपाईँले वहन गर्न सक्नुहुनेछ, त्यो गर्नुपर्छ भन्ने धेरै जनसमुदायहरूको विश्वास र भरोसाका कारणले गर्दाखेरि मैले विशेष रूपमा शंखरापुर नगरपालिकाको मेयरको उम्मेदवार दिइरहेको छु।
तपाईँको स्थानीय निर्वाचनमा वा चाहिँ चुनावी प्रचार प्रसार कार्यक्रम चाहिँ कसरी गइरहेको छ?
विशेष रूपमा अहिले हामी लगभग शंखरापुर नगरपालिकाको पहाडी भेग 1, 2, 3, 4 मा हामी चुनावी अभियान स्वरूप घर दैलो कार्यक्रम लगभग सम्पन्न गरिसकेका छौँ। त्यसै गरी भोलि हामी वडा नम्बर 5, 6 र 7 मा घर दैलो अभियान सञ्चालन गर्ने क्रममा पनि छौँ। त्यसै क्रममा विभिन्न मिडिया मार्फत, पत्रिका मार्फत र ब्रोसेर मार्फत पनि जनसमुदायहरूलाई शंखरापुर नगरपालिकामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट म जुन ढङ्गले उम्मेदवारको रूपमा प्रस्तुत भएको छु, ती कुराहरू परिपूर्ति गर्नका लागि पनि विभिन्न व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरूसँग र विपक्षी दलका व्यक्तित्वहरूसँग पनि आम रूपमा मैले साँच्चीकै यो शंखरापुरलाई समृद्ध बनाउनका लागि कसरी सहकार्य गर्न सकिन्छ भन्ने तहको पनि मैले छलफल चलाउने र साँच्चीकै सहकार्य गर्दै समृद्ध बनाउन सक्छ भन्ने मलाई आत्मविश्वास पनि छ। त्यसै गरी मैले चाहिँ यो उम्मेदवारी दिइ पनि रहेको छु र सद्भाव पनि पाइरहेको छ। यसै सन्दर्भमा मलाई लाग्छ अहिले नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको चाहिँ गठबन्धनको मेयर पदमा पनि म रहिरहेको छु।
तपाईँले आम जनतामा जाँदा चाहिँ तपाईँहरूको पार्टीको तर्फबाट चाहिँ हजुरहरूले विकासको कार्यक्रममा कस्ता एजेन्डा वा चाहिँ कुन कुन विषयलाई चाहिँ प्राथमिकता राखेर चाहिँ अगाडि बढ्नुभएको छ?
धन्यवाद। यो सन्दर्भमा अब यो गठबन्धनको पनि म नेतृत्व लिन गइरहेको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसका आम रूपमा एउटा घोषणापत्र र उहाँसँग विचार मिल्ने कुरा र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पनि घोषणापत्रको आधारमा नै चुनावी एजेन्डाहरू बनाउनु पर्छ र त्यो बनाइरहेको पनि छु। यसै क्रममा विशेष रूपमा यो भूभागमा बढी सम्भावना भएको कृषि, पर्यटन, धार्मिक पर्यटन रहेको कारणले गर्दा समग्र यो प्राकृतिक स्रोत साधनलाई उपयोग गर्दै हामीले चाहिँ शंखरापुरलाई समृद्ध बनाउनुपर्छ भन्ने मूल नाराका साथ नै हामी लागि परेका छौँ। यसै सन्दर्भमा भन्नुपर्दा विशेष रूपमा ती कुराहरू भयो भने शिक्षा र स्वास्थ्य, स्वास्थ्यमा मलाई लाग्छ त्यति पहुँच हामी पुगेका छैनौँ। काठमाडौँको नजिकको 17 किलोमिटर पूर्व रहेको यो नगरपालिका भइकन पनि मलाई लाग्छ स्वास्थ्यमा त्यति धेरै विशेषज्ञ खालको चाहिँ उपचारहरू प्राप्त गर्न सकिरहेका छैनौँ। त्यसकारण विशेषमा अब स्वास्थ्यलाई पनि जोड दिनुपर्छ। स्वास्थ्य क्षेत्रमा सबै तह र तब्काका जनताहरूको पहुँच पुग्नुपर्छ भन्ने मकसदका साथ पनि गइरहेको छ। अर्को कुरा शिक्षामा पनि यहाँ सामान्य शिक्षाहरू मात्र चाहिँ धेरै कुराहरू गरिरहेका छन्, प्राविधिक शिक्षाहरू त्यति छैनन्। एउटै मात्र शैक्षिक संस्था चाहिँ प्राविधिक शैक्षिक संस्था छ। त्यसकारण यो प्रविधि मैत्रीपूर्ण रूपमा पनि शैक्षिक क्षेत्रलाई अगाडि बढाउनुपर्छ, ताकि अहिले 21औँ 22औँ शताब्दीको जेनेरेसनलाई चाहिँ लिन सक्ने, अब समग्रमा चाहिँ देश विदेशमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि त्यो चाहिँ लिन सक्ने खालका चाहिँ जनशक्ति तयार गर्ने खालको शिक्षाहरू चाहिन्छ भन्ने कुरा मलाई लागिरहेको छ। त्यसकारण ती खालका चाहिँ योजना।
बद्ध ढङ्गले चाहिँ हामी शिक्षामा पनि अलि अगाडि बढ्नका लागि सकिन्छ भन्ने कुरा लाग्छ। अर्को कुरा धेरै क्षेत्र यो कृषिसँग पनि जोडिएको ठाउँ छ। कृषिमा प्रबल सम्भावना भरेको क्षेत्र भएको कारणले गर्दाखेरि कृषि क्याम्पसहरूलाई पनि मलाई लाग्छ यो ठाउँमा ल्याउनुपर्छ। भूभाग धेरै छ, त्यतातर्फ पनि हाम्रो ध्यान केन्द्रित भएको छ र त्यो खालको चाहिँ योजनाहरू बनाएर जान्छौँ भनेर जनतालाई प्रतिबद्धता पनि गरेका छौँ र त्यो योजनाबद्ध रूपमा हामी त्यसलाई कार्यान्वयनको तहमा पनि जान्छौँ।
अब यो साँखु नगर क्षेत्र भनौँ कलात्मक पनि हो, ऐतिहासिक क्षेत्र पनि हो। त्यो सँगसँगै चाहिँ भनौँ यो साँखु एरियामा चाहिँ हजुरले कृषिको कुरा गर्नुभयो, तर चाहिँ यहाँ चाहिँ अब प्लटिङको कुराहरू पनि अव्यवस्थित होलान्। यो विषयमा चाहिँ वा चाहिँ समग्र यहाँको व्यक्तित्वहरूलाई रोजगारीको कुराहरू होला वा चाहिँ शिक्षाको कुरा गर्नुभयो, यो बाँकी कुराहरूलाई चाहिँ तपाईँहरूले कसरी हजुरहरूको एजेन्डामा राखेर चाहिँ आम जनतालाई चाहिँ के गर्ने, परिवर्तन कसरी गर्ने भन्ने सोच बनाउनु भएको छ?
विशेष रूपमा मैले अघि पनि भने यो शंखरापुर नगरपालिकाको लागि त यहाँ विशेष रूपमा एकदम महत्त्वपूर्ण स्थान पनि हो। वास्तवमा हामीले हिजो पनि केही केही कुराहरू जनता समक्ष बाचा पनि गरेका थियौँ। जस्तै यो शङ्खरापुरको एउटा माथिल्लो उत्तरी भेगमा छ वज्रयोगिनी, त्यसपछि माथि मणिचुर छ, जुन चाहिँ काठमाडौँ उपत्यकाको सृष्टिभन्दा पूर्व नै ती सहरहरू, ती ठाउँहरू बसिसकेको भन्ने कुराहरू आइरहेको छ। त्यसकारण त्यसलाई उत्खनन गर्दै, त्यसका इतिहासहरू उत्खनन गर्दै हामीले ल्याउन सक्यौँ भने थप इतिहास आउन सकिने सम्भावना छ। त्यसलाई धार्मिक पर्यटनको रूपमा पनि डेभलप गर्न सक्छन्, पर्यटकीय पर्यटनको रूपमा हामी देख्न सक्छौँ। अर्को कुरा चाहिँ ती सबै गर्दा जस्तै तपाईँले भन्छ यो धेरै जग्गा जमिनहरू खण्डीकृत हुने, प्लटिङ हुने प्रचलन चाहिँ ज्यादा भइरहेको छ, त्यो व्यवस्थित पनि छैन। वास्तवमा अहिले यो क्षेत्रमा अधिकांश चाहिँ ठाउँहरू नेपाल सरकारले नै एउटा स्मार्ट सिटीको नै गर्ने गरी चाहिँ जब यो तपाईँ आउनुभएको बाटो छ, बाटोको चाहिँ दक्षिण साइडमा त्यसै झन्डै 1,10,00,000 रोपनी कुराहरू गरिरहेछन्, त्यसले पनि केही कुराहरू भएको छ भने साँच्चीकै अहिले चाहिँ विशेष रूपमा यो जग्गा कारोबार र जग्गा प्लटिङका कारणले गर्दाखेरि श्रमप्रति जनताहरू अथवा चाहिँ युवाहरू चाहिँ विश्वस्त हुन सकिरहेका छैनन्। यता अलि स्खलित हुने खालको, श्रमप्रति चाहिँ नलाग्ने खालका परिस्थितिहरू पनि सिर्जना भएको यदाकदा देखिएको छ। त्यसकारण त्यसलाई म्यानेज गर्न चाहिँ जरुरी छ। त्यो गरेन भने मलाई लाग्छ यो पुरै जमिनहरू चाहिँ खण्डीकृत हुने, उत्पादन नहुने र परनिर्भर हुनुपर्ने चाहिँ बाध्यकारी अवस्थाहरू सिर्जना हुन सक्ने सम्भावना छ। अहिले पनि तपाईँले देखिरहनु भएको छ नेपालमा आर्थिक रूपमा जर्जर भएको अवस्था छ। खाद्यान्नहरू र अन्य कुराहरू चाहिँ हामीले डलर तिरेर ल्याउनु पर्ने छ। कतिपय युवा जनशक्तिहरू चाहिँ विदेश पलायन हुने, त्यहाँबाट ल्याएका चाहिँ रेमिट्यान्सहरूबाट चाहिँ अन्य खाद्यान्न समेत चाहिँ खरिद गर्नुपर्ने परिस्थिति छ। तर यहाँ तपाईँलाई एउटा जानकारी गराउँ, यहाँ विशेष रूपमा आलुको, साँखुको आलु भनेपछि चाहिँ एकदम सबैतिर फेमस भएको ठाउँ, तर त्यो अवस्था अहिले चाहिँ क्रमशः घटिरहेको अवस्था छ। त्यसकारण मैले चाहिँ एउटा के भनिरहेको छु भने विशेष त काठमाडौँ उपत्यकाभित्र हो, नेपालका सबै गाउँ कन्दरादेखि चाहिँ उपत्यका आउने प्रचलन छ। यहाँको चाहिँ हावापानीदेखि सबै कुराहरू र सेवा सुविधा अवसरका कारणले पनि आउने प्रचलनहरू र बस्ती विकास क्रमहरू ज्यादा बढिरहेको क्रमले गर्दा त्यसलाई म्यानेज गर्न जरुरी छ। त्यो म्यानेज गर्न सक्यो भने मात्र मलाई लाग्छ कृषि योग्य जमिनहरू हामी ठेक्न सक्छौँ। मैले त धेरै विज्ञहरूसँग छलफलको क्रममा पनि चलाएको छ। यो कोर सिटी शङ्खरापुरको 6 र 7 वटा चाहिँ कोर सिटी पुरानो बस्ती, ऐतिहासिक बस्ती हो। त्यसलाई पुरानो बस्तीको ऐतिहासिक बस्तीको रूपमा डेभलप गर्ने, त्यसको पेरिफेरीमा केही सीमित चाहिँ जग्गाहरू जमिनहरूमा सीमाङ्कन गर्ने, त्यहाँ चाहिँ एउटा बस्ती विकासका लागि चाहिँ निश्चित चाहिँ आधारहरू तयार गर्ने। मैले त भनेको पनि छु, त्यहाँ चाहिँ एउटा चाहिँ 8-10 तला 12-15 तला चाहिँ जस्तै एकदम भूकम्पले क्षति नपुर्याउने खालका र जनताले पनि चाहिँ आफू सुरक्षित हुने खालको महसुस भएको घरहरू निर्माण गर्ने, त्यहाँ चाहिँ अन्यबाट आएका अन्य ठाउँबाट आएकाहरूलाई पनि म्यानेज गर्ने र समग्र शङ्खरापुरभित्र रहेकाहरूलाई पनि म्यानेज गर्ने र कोर टिम कोर चाहिँ इलाकालाई पनि व्यवस्थित गर्ने ढङ्गले योजनाबद्ध रूपले हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले पनि लागिरहेको सन्दर्भ छ। अर्को कुरा के हो भन्दाखेरि यो अघि पनि भने युवाहरू चाहिँ र स्वरोजगारको कुरा, रोजगारको कुराहरू पनि छन्। त्यसमा चाहिँ हामीले विशेषमा के कुराहरूमा हामी कन्सर्न छौँ भने यो ठाउँ भूभागका हिसाबले सबभन्दा बढी ठाउँ काठमाडौँकै सबभन्दा बढी भूभाग भएको, वन जङ्गलको पनि सबभन्दा बढी भूभाग भएको, त्यसलाई समुचित चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ हामी लान सक्यौँ भने विशेष रूपमा पर्यटकीय क्षेत्र जस्तै यो झुले छ, जर्सिङ पौवा छ, कार्तिके भन्ज्याङ छ, त्यो एउटा रेन्जलाई हामीले चाहिँ पर्यटकीय क्षेत्र चाहिँ घोषणा गर्दै त्यसलाई चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, अलि ठुलो खालका होटलहरू चाहिँ ल्याउने खालको परिस्थिति सिर्जना भने स्वरोजगारका कुराहरू आउन सक्ने सम्भावना पनि छन्। अर्को कुरा श्रमप्रति चाहिँ विश्वास गर्ने आधारहरू चाहिँ हामीले तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी आफै पनि श्रममा विश्वास गर्नुपर्छ भनेर अगुवाई गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यतातर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। यो गरिरहँदा मलाई लाग्छ ती युवाहरू चाहिँ रोजगार स्वरोजगारका कुराहरू रहन सक्छ। मैले यो गर्दाखेरि अझै पनि तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने विशेष रूपमा यो ठाउँमा तिनवटा क्लाइमेट भएको ठाउँ, थोरै 5-7 किलोमिटरको बिचमा तिनवटा क्लाइमेट छ यहाँ। एउटा तराईको क्लाइमेट छ, पहाडीको छ, झन् झनै हिमाली भेगको पनि क्लाइमेट भएको ठाउँ छ। अहिले पनि हामी जर्सिङ पौवा र झुलेतिर गयो भने एकदम चिसो हावाहरू आउँछन्, पुरा चाहिँ हिमाली क्षेत्रको जस्तो चाहिँ पाउँछन्। त्यसकारण त्यो भूभाग भएको कारणले गर्दाखेरि मलाई लाग्छ हामीले चाहिँ कृषि विज्ञहरूसँग छलफल गर्दै, त्यहाँ वैज्ञानिकहरूसँग छलफल गर्दै हामीले यो क्षेत्रलाई साँच्चीकै एउटा चाहिँ बिउ बिजन उत्पादन केन्द्रको रूपमा, प्रयोगशालाको रूपमा डेभलप गर्न सक्यौँ भने थोरै चाहिँ उत्पादनले पनि हामी चाहिँ समृद्ध हुन सक्छौँ र सबै जनताहरूलाई चाहिँ त्यसको लाभ पुर्याउन सक्छौँ भन्ने कुरा मलाई लाग्छ। त्यसकारण पनि हामी त्यो विषयमा बढी ध्यान केन्द्रित गर्दै अगाडि बढिरहेका छौँ।
हजुर, अब भनौँ यो साँखुमा हजुर सामाजिक अभियन्ताको रूपमा पनि म लागिरहेको छु अघि भन्नुभएको थियो, भनेपछि तपाईँले विगतको चाहिँ यो स्थानीय सरकार आयो वा चाहिँ 74 सालमा चाहिँ आयो, त्यो 5 वर्षको अवधिमा तपाईँले हेर्दाखेरि यहाँको कामहरू कस्ता कस्ता भएको देख्नुभयो वा चाहिँ यहाँको समस्याहरू चाहिँ तपाईँले के पाउनुभयो?
विशेष रूपमा अब त्यो निर्वाचनको पेरिफेरमा निर्वाचनको नेतृत्व गर्ने भूमिका मैले नै प्राप्त गरेको थिएँ। त्यति बेला मलाई लाग्छ पार्टीले एउटा निर्देशित गरेका व्यक्तित्व हामीले निर्वाचित गरायौँ। त्यो पेरिफेरीमा रहेर सबै तह तब्कासँग समन्वय गर्दै अगाडि चाहिँ विकास निर्माणका लागि जानुपर्छ भन्ने हाम्रो मान्यता रह्यो। तथापि त्यहाँ त्यो खालको परिस्थिति सिर्जना नभइसकेपछि हामी विभाजित हुँदै यो अवस्थामा आउनु पर्यो र मैले चाहिँ पनि पार्टीको तर्फबाट चाहिँ यो उम्मेदवार दिनुपर्ने बाध्यकारी अवस्था पनि हो। त्यसकारण अब धेरै कुराहरू त्यहाँ लेगेसीहरू छन्, विकास निर्माणका कुराहरूदेखि धेरै कुरा गर्नुपर्ने कुराहरू छन्, केही केही कुराहरू गर्न खोजिएको छ तथापि त्यो भइरहेको छैन। विशेष रूपमा जनताको चाहिँ गुनासो के छ भन्दाखेरि जुन ढङ्गले शंखरापुर नगरपालिकाले हिजो घोषणापत्र अनुसार गर्छु भनेर प्रतिबद्धता जाहेर गरेका छन् ती कुराहरू गर्न सकिरहेको छैन। जथाभावी चाहिँ सडकहरू खनिएका छन्, मापदण्ड विपरीत कुराहरू भइरहेका छन् र योजनाबद्ध रूपमा भइरहेका छैनन् र जताततै चाहिँ उत्खननहरू भइरहेका छन्, त्यो चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुराहरूको आम रूपमा जनताहरूको गुनासो पनि छन्। त्यो कुरा मैले पनि हेरिरहेको छु। त्यसकारण म चाहिँ के तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, आम जनसमुदायहरूसँग के आग्रह गर्न चाहन्छु, यदि हाम्रो तर्फबाट त्यो कुराहरू नेतृत्वमा पुग्यौँ भने ती सबै कुरा म्यानेज गर्ने कुरामा हामी कटिबद्ध छौँ र साँच्चीकै चाहिँ शंखरापुर समृद्ध बनाउनका लागि यहाँ भएका सबै स्रोत साधनलाई उचित समुचित चाहिँ व्यवस्थापन गर्दै हामी जान्छौँ। जसै कि गैर कानुनी रूपमा भएका सबै कुरा अन्त्यका लागि हामी प्रतिबद्ध पनि छौँ। त्यो सुरुदेखि नै हामी ती कुराहरू अगाडि बढ्नका लागि पनि अनुरोध गर्न चाहन्छु।
पछिल्लो समय चाहिँ मतदाताहरूले चाहिँ पार्टी हेरेर मत दिँदा परिवर्तन भएन होइन, अब उम्मेदवार हेरेर मत दिन्छु भन्छौँ वा चाहिँ त्यो सम्बन्धमा चाहिँ एउटा समृद्ध मत चाहने मतदाताहरूको लागि वा चाहिँ तपाईँले उम्मेदवारी दिइसकेपछि चाहिँ उहाँहरूबाट कस्तो प्रतिक्रिया पाउनुभएको छ?
विशेष रूपमा म हौसिएको कारण पनि त्यही हो। धेरै चाहिँ जनसमुदायहरू हिजोदेखि चाहिँ सबै चाहिँ क्षेत्रमा अगुवाई गरेको व्यक्तित्व नै यो शङ्खरापुरको मेयरको उम्मेदवार भएका कारणले गर्दाखेरि साँच्चीकै समृद्ध बनाउन तपाईँको भूमिका आवश्यक छ भन्ने कुराहरू सम्पर्क गर्दै प्रत्यक्ष रूपमा सम्पर्क गर्दै मलाई हौसाइरहेको छ र तपाईँको जित सुनिश्चित छ भनेर चाहिँ भनिरहेको अवस्था पनि छ। त्यसकारण पनि म विशेष रूपमा उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र त्यो खालको वातावरण पनि बनिरहेको छ। यो भएका कारणले गर्दाखेरि मलाई लाग्छ अबको नेतृत्व चाहिँ गठबन्धनकै रूपमा रहेको मेयरको हिसाबले पनि ती सबै कुराहरू गर्नका लागि म प्रतिबद्ध पनि छु। यसरी अगाडि बढ्दा नै मलाई लाग्छ शङ्खरापुरका समग्र जनताहरूको भावनालाई समुचित रूपमा म सम्बोधन गर्न सक्छु जस्तो मलाई लाग्छ।
हजुर, यदि तपाईँ निर्वाचित हुनुभयो, विजय हुनुभयो भने तपाईँले शङ्खरापुरमा चाहिँ गर्ने मुख्य 1 2 3 कामहरू चाहिँ मुख्य कामहरू के के होला?
विशेष रूपमा यहाँ पहिलो कुरा नै समृद्ध बनाउने आधार भनेर चाहिँ हिजो शंखरापुर नगरपालिकामा एउटा गोष्ठी गरेर यसको समृद्धिको आधार कृषि र पर्यटन भनेको थियो। साँच्चीकै त्यो नारा ठिक थियो, तर कार्यान्वयनको तहमा त्यो जान सकिएन। त्यसकारण पहिलो प्रायोरिटी चाहिँ मैले चाहिँ पर्यटन र धार्मिक पर्यटन र यो प्राकृतिक स्रोत साधनको सदुपयोग नै मलाई लाग्छ, त्यसलाई ध्यान दिनु जरुरी छ। र त्यसपछि मैले शिक्षा, स्वास्थ्य र कृषिलाई विशेष प्रायोरिटीका साथ म अगाडि बढाउनेछु। अर्को कुरा चाहिँ फोहोर मैला पनि छन् यहाँ। यो चाहिँ शङ्खरापुरको जुन खालको अहिले म बसिरहेको ठाउँ छु त्यो हिजो नै नगर स्वरूपको थियो। फोहोर मैला व्यवस्थापन पनि गर्न जरुरी छ। त्यो तहमा पनि हामी जानुपर्छ। त्यो साँच्चीकै त्यसले गर्दा समग्रमा यो क्षेत्रभित्र रहेका धार्मिक पर्यटनभित्र अति चर्चित ठाउँ भनेको साली नदी पनि छ यो ठाउँमा।
हजुर
त्यसकारण त्यो पेरिफेरीमा फोहोर मैलाले गर्न सक्ने जुन खालको प्रभाव छ त्यसलाई न्यूनीकरण गर्नका लागि पनि मैले मेरो प्रायोरिटीमा रहेको छ। समग्रमा मैले अघि पनि भने यहाँभित्र रहेका सबै तह र तब्काको मागलाई सम्बोधन गर्दै अगाडि बढ्यो भने मलाई लाग्छ शंखरापुरलाई मेरै कार्यकालमा समृद्ध शंखरापुर बनाउन सकिन्छ भन्ने मलाई विश्वास छ।
हजुर, अन्तिममा आम नागरिकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म विशेष रूपमा सम्पूर्ण आम नागरिकलाई आग्रह गर्न चाहन्छु, मैले यो मेयर पदलाई एउटा चाहिँ शासक नभइकन सेवकको रूपमा लिनेछु। मैले घोषणा पनि गरेको छु, विभिन्न मिडिया मार्फत र पार्टीका थ्रुबाट पनि मैले भनेको छु, पार्टीका क्याडरहरूलाई पनि भनेको छु, यदि म यो पदमा रह्यो भने कुनै पनि खालका चाहिँ अनियमित कुराहरू गर्ने छैन र मलाई अब एक प्रकारको नेपालभरि यो संहिता आइसकेपछि तीन तहको सरकार बनिसकेपछि जुन खालको ब्लेम जनताहरूले लगाइरहेको सन्दर्भ छ, सेवा सुविधामा एकदम लालची भए, यिनीहरूले धेरै लिए, यो खर्च गर्ने भन्ने कुराहरू पनि छन्। मैले त मिडिया मार्फत पनि भनिसकेको छु, तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु, मैले घोषणा गरेको छु कि यदि म मेयर पदमा निर्वाचित भएँ भने म गाडीको सुविधा लिने छैन र मलाई आउने सेवा सुविधामा 50% चाहिँ म पूर्ण रूपमा चाहिँ सामाजिक क्षेत्रमा खर्च गर्नेछु र 50% मलाई नेतृत्व दिनका लागि जुन पार्टीले पठाएको छ त्यो पार्टीको व्यवस्थापनका लागि खर्च गर्नेछु भनेर घोषणा पनि गरेको छु। अर्को कुरा, म यो एकपटक मात्र चाहिँ मेयरको चाहिँ क्यान्डिडेटको रूपमा आएको छु। अर्को फर्दर चाहिँ म नयाँ जेनेरेसनलाई चाहिँ बाटो खुला गरेर दोस्रो पटक जित हार जस्तोसुकै भए पनि म दाबी गर्ने छैन भनेर पनि मैले कार्यकर्ताहरूको बिचमा भनेको छु। र समग्रमा एउटा नेतृत्वमा पुगिसकेपछि त्यसले गर्न सक्ने चाहिँ योजनाहरू अगाडि बढाउँदै लाने र त्यो ढङ्गको जान सक्यौँ भने थप नयाँ चाहिँ युवा पिँढीलाई राजनीतिमा प्रोत्साहित गर्ने खालको वातावरण बनाउनुपर्छ। त्यसका लागि समग्र युवा पङ्क्तिहरूलाई चाहिँ यो राजनीति क्षेत्रमा आउनका लागि आग्रह पनि गर्न चाहन्छु। उहाँहरूको भूमिका राम्रो होस् र सकारात्मक होस् भन्ने कुरा पनि यो मिडिया मार्फत भन्न पनि चाहन्छु। वास्तवमा यो सँगसँगै रहेर यो जुन खालको वातावरण बनिरहेको छ, अलि राम्रो माहौल पनि छ। साँच्चीकै मलाई लाग्छ यो अहिलेको माहौल हेर्दा 31 गते जुन खालको 30 गतेको चाहिँ निर्वाचनको सन्दर्भ छ त्यसमा चाहिँ प्रक्रिया पुर्याउने अवस्था मात्र चाहिँ रहेको हो भन्ने कुरा चाहिँ आम जनसमुदायको समर्थन सद्भाव पाउँदाखेरि मैले फिल गरिरहेको कारणले गर्दाखेरि त्यो अवसर प्राप्त हुनेछ र सबै तह र तब्काका जनताहरूलाई म समेटिँदै सबै पक्षसँग समेटिँदै अर्को कुरा हिजो गरे भएका कुराहरू जसरी नगरपालिकामा एक कार्यकाल पुरा गरिसकेका नेतृत्वले राम्रा कामहरू गरिरहनु भएको छ भने त्यसलाई पनि निरन्तरता दिँदै र समग्र त्यहाँ भएका कमी कमजोरीलाई सच्याउँदै चाहिँ सुशासन, भ्रष्टाचार, शून्य भ्रष्टाचारको अवलम्बनलाई म इमान्दारीका साथ चाहिँ पालना गर्ने कुरा तपाईँ मतदाताहरू र समग्र जनसमुदायलाई आग्रह गर्न चाहन्छु। त्यतातर्फ तपाईँले विश्वास गरिदिनु हुनका पनि म आग्रह गर्न चाहन्छु। यसरी नै शंखरापुरलाई समृद्ध बनाउन लागि सबै पक्ष सरकारवालाहरूलाई चाहिँ म समेट्दै योजना बनाउने कुराहरू विज्ञहरूसँग छलफल गर्दै र अन्यसँग चाहिँ छलफल गर्दै सबैको अपनत्व हुने गरी नै म चाहिँ शंखरापुरलाई अगाडि बढाउने सञ्चालन गर्ने कुराहरूमा पनि म प्रतिबद्ध रहेको कुरा आग्रह गर्न चाहन्छु।
सेवा समयको लागि धन्यवाद सर।
धन्यवाद। यहाँले मेरो भनाइहरू र समग्र जनता समक्ष पुर्याउनका लागि मद्दत पुर्याउनु भएको छ। तपाईँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर।